कीर्तिमानी 13औं तथा पछिल्ला 3 सिजन लगातारको विजेता Spanish Real Madrid European Champions League फुटबलको अन्तिम सोह्रबाटै आउट भएको छ। नेपाली समयअनुसार बुधबार बिहान भएको अन्तिम सोह्रको दोस्रो लेगको खेलमा डच क्लब अजाक्ससँग 1-4को लज्जास्पद हार बेहोर्दै रियल प्रतियोगिताको अन्तिम सोह्रबाटै आउट भएको हो। यससँगै लगातार चौथो पटक उपाधि जित्ने रियलको सपना पनि चकनाचुर भएको छ। रियललाई यसपटक पनि यस प्रतियोगिताको उपाधि दावेदार टिम मानिएको थियो। यसअघि अजाक्सको घरमा भएको पहिलो लिगको खेल रियलले 1-2ले जितेको थियो। तर आफ्नो घर सान्टियागो बर्नाबोमा भएको दोस्रो लिगको खेलमा पाहुना टोली अजाक्सले रियललाई 1-4को लज्जास्पद हार चखाएपछि अजाक्स समग्रमा 3-5 गोल अन्तरको जितसहित क्वार्टर फाइनल पुग्दा रियल भने आफ्नै घरबाट उपाधि यात्रामा पूर्णविराम लगाउन बाध्य भएको छ। यससँगै रियल सन् 2009 पछि पहिलो पटक च्याम्पियन्स लिगको अन्तिम सोह्रबाटै आउट भएको छ। नत्र यसअघि ऊ कम्तीमा पनि सेमी फाइनलसम्म पुगेको थियो। रियलको घरमा अजाक्सलाई सनसनीपूर्ण जित दिलाउने क्रममा चारजना फरक फरक खेलाडीले गोल गरे। अजाक्सले पहिलो हाफमा 2 गोल गरेर दोस्रो हाफमा 2 गोल गर्दै 1 गोल खाएको थियो। उसका लागि खेलको सातौं मिनेटमै हकिम जियासले दर्शनीय गोल गरेर सुरुवाती अग्रता दिलाएका थिए। उनले दुसान ट्याडिकको पासमा गोल गरेका थिए। त्यसपछि खेलको 18औं मिनेटमा डेभिड नेरेसले उस्तै आकर्षक गोल गरेका थिए। उनले दुसानकै असिस्टमा चिप प्रहार गरी गोल गरेका थिए। यिनै दुई गोलको मद्दतमा पहिलो हाफमा अजाक्सले 2-0को सहज अग्रता बनाएको थियो। रियल मड्रिड पहिलो हाफमै चोटले समस्यामा परेको थियो, जहाँ लुकास भास्केज र भिनिसियस जुनियर घाइते हुँदै मैदान छाडेका थिए। 29औं मिनेटमा भास्केजको ठाउँमा ग्यारेथ बेल र 35औं मिनेटमा भिनिसियसको ठाउँमा मार्को एसेन्सियो मैदान छिरेका थिए। रियलले दोस्रो हाफमा केही आक्रामक खेल खेले पनि समयमै गोल गर्न सकेन। सोही क्रममा उसका लागि खेलको 62औं मिनेटमा त्यसअघि नै 2 असिस्ट गरिसकेका दुसानले टोलीको लागि तेस्रो गोल गरे। उनले डोनी भ्यान डेको पासमा गोल गरेका थिए। सो गोल लाइन बाहिरबाट गएर तानेर पास दिएको अवस्थामा गोल भएको थियो। सो गोलमा रेफ्रीले भिआरबाट हेरे पनि भिआरले पनि गोल सदर गरेपछि रियललाई ठुलो झड्का लागेको थियो। सोही गोलपछि रियलको खेलमा फर्किने सम्भावना करिब सकिएको थियो। त्यसपछि खेलको 70औं मिनेटमा रियलका सब्स्टिच्युट खेलाडी एसेन्सियोले गोल गरेर टोलीलाई खेलमा फर्काउने प्रयास गरेका थिए। उनले सर्जियो रिगुइलिनको पासमा गोल गरेका थिए। सो गोलपछि खेल 1-3मा आयो। तर रियलले गोल गरेको 2 मिनेटमै एजाक्सका लागि लासेस स्कोनीले फ्रीकिकमा आकर्षक गोल गरे। पोस्टको माथिल्लो कुनाबाट उनले हानेको फ्रीकिकले सोझै जाली चुमेको थियो। उनको प्रहार रियलका गोलरक्षक थिबाउट कटुवाले रोक्ने कुनै मौका नै पाएनन्। सो गोलपछि रियल खेलमा 1-4ले पछि परिसकेको थियो। बाँकी समयमा गोल हुन नसकेपछि अजाक्स समग्रमा 1-4ले जित्न सफल भयो। नतिजासहित अजाक्स समग्रमा 3-5को जितसहित अन्तिम 8मा पुग्न सफल भएको छ। इङ्ग्लिस क्लब टोटनह्याम 9 वर्षपछि पहिलोपटक युरोपियन च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको अन्तिम सोह्रको दोस्रो लिगको खेलमा जर्मन क्लब बोरुसिया डर्टमन्डलाई 1-0ले हराउँदै उसले अन्तिम 8को टिकट काटेको हो। यसअघि आफ्नो घरमा भएको पहिलो लिगको 3-0ले जितेको टोटनह्यामले दोस्रो लिगको जितसहित समग्रमा 4-0ले जित निकाल्दै अन्तिम 8मा प्रवेश गरेको हो। गैरातीको खेलमा टोटनह्यामलाई जित दिलाउन फरवार्ड केनले एक मात्र निर्णायक गोल गरे। केनले खेलको 48औं मिनेटमा गरेको गोल नै जितको लागि पर्याप्त बन्यो। उनले मौसा सिसोको पासमा गोल गरेका थिए। सो खेलमा टोटनह्यामका गोलरक्षक हुगो लोरिसले उत्कृष्ट प्रदर्शन गर्दा डर्टमुन्ड आफ्नै घरमा गोलविहीन बन्यो। यससँगै टोटनह्याम सन् 2011 पछि पहिलोपटक च्याम्पियन्स लिग अन्तिम 8मा प्रवेश पनि गरेको छ।